दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ पूर्वी नेपाल टिभी र पूर्वी नेपाल टिभीमा आज हामी युटुबमा गीत गाएर भाइरल भएका अशोक दर्जीको निर्माण भइरहेको घरको निर्माण स्थलमा आएका छौँ र धमाधम यो असारको
होइन
सेलिङलाई भन्ने दिउँसो चाहिँ अब काम
मध्यझरीमा पनि
होइन,
गर्नु
अशोक दर्जी जो
पानी रह्यो भने गाडिहाल्ने भन्दै थियो।
बरु तिर्पलहरू के अरे त्यो टाँगेर भए पनि काम चाहिँ गराउनु दुईजना टार्ने
युटुबमा गीत गाएर निकै भाइरल हुनुभएको थियो र अहिले पनि भाइरल बनिरहेका छन्।
अब भन्नुपर्छ दाजु, भएन भने म
झापा दमकका 12 वर्षीय
सेलिङ
मेरोमा पनि छ नि ऊ त्यो तिर्पलहरू,
बालक अशोक दर्जीको जुन गीत गाएर उनी भाइरल बनेका छन् र त्यसपछि उहाँको परिवारका लागि उहाँको लागि यतिखेर
प्लास्टिक ल्याएको छ हामीले, एक रोल प्लास्टिक ल्याएको छ, प्लास्टिक टाँगेर हुन्छ कि कसरी हुन्छ, गाह्रो लाउनु गाह्रो बच्चा
त्यही त गाह्रो त लाउनै पर्छ।
दमकमा घर निर्माण भइरहेको छ र यतिखेर हामी घर निर्माण स्थलमा रहेका छौँ र यहाँको
सेलिङलाई म बोलाइहाल्छु। सेलिङ पनि खै मन मरे
अहिलेसम्म बसेको थियो दाजु,
घर निर्माणको अवस्था, यहाँको तयारीबारे हामी तपाईँलाई जानकारी दिइरहेका छौँ।
जस्तो कुरा गर्दैछ सेलिङले, किनभने अब मैले
मन मार्नु हुँदैन नि, मन मार
सेलिङ भाइ यहाँ तुरुन्त यहाँ आउनु त साइडमा, यहाँ मिडियाहरू आउनु ल आइनु सेलिङ भाइ, ल यहाँ भेला भइसक्यो कि लु त्यो जुन ल यहाँ चाहिँ खुल्लै राख्नु पऱ्यो अशोकको बाउ, किनभने किचन अनि टोइलेट यता छ, यहाँबाट फुत्त ढोकाबाट निस्किने साथ टोइलेट।
बन्यो
यो ट्याङ्की धेरै ठुलो बनाएको छ, नक्साभन्दा पनि धेरै ठुलो बनाएको
होइन। पूर्ण दाईको हेरेर
यो चाहिँ कसको कोठा?
छ। यो चाहिँ किचन रुम हो। यहाँ चाहिँ अशोकको बुवाहरू बस्ने। यो अशोकको रुम चाहिँ यो हो र यहाँ सिटिङ रुम, त्यहाँ सानो बरन्डा हुन्छ,
अशोक चाहिँ अशोकको
बेच्नु पाउँदैन नि, अब छोराको हकदारी मात्रै छ, सुन्नु नै पाउँदैन।
यो किचन, अब यो अशोकको बुवाहरूको रुम। अनि
यो घर बनिरहेको छ, कस्तो लागिरहेको छ तपाईँलाई?
तपाईँहरूले नै भोलि आएर उसलाई त सबै हामी नै गएर कारबाही गर्छौँ, बेच्दैन त्यस्तो त, उहाँ नै नमानेको हो नि।
म एकदम खुसी छु।
यो चाहिँ आज पानी
घरको लगभग कति महिनामा सकिन्छ निर्माण?
यसरी नै पानी पऱ्यो भने आज 3 दिन भइसक्यो पानीले अवरोध गरेको, र आज चाहिँ प्लास्टिक सास्टिक ओढाएर पनि गरौँ भन्ने, बिहानभरि त पानी पऱ्यो होइन, अब चाहिँ प्लास्टिक ओढाएर पनि काम गराउँछौँ। गर्दाखेरि हाम्रो आज कति गयो 17-18 गयो भने यो महिनाभित्र यो सिमेन्ट र उसको चाहिँ सकिन्छ जस्तो लाग्छ, इँटा र सिमेन्टको काम चाहिँ, र रहन्छ हाम्रो छानो।
यो घर चाहिँ कहिलेसम्म हस्तान्तरण गर्नुहुन्छ?
हस्तान्तरण गर्ने भन्ने त हाम्रो 1 महिना हो, तर एक महिना भन्दा भन्दै पनि विभिन्न कारणले गर्दाखेरि यहाँ हाम्रो रोकिन गयो होइन। तर अब हामीले सुरु गरेको हाम्रो मेरो विचार चाहिँ के छ भने यो महिनाभित्र चाहिँ सिमेन्टहरूको सबै काम गरिसकिन्छ र टिनको रहन्छ होला, र साउनको पहिलो हप्ताभित्र चाहिँ यहाँ हाम्रो अशोकको परिवारलाई चाहिँ यहाँ सार्ने नै भन्ने हाम्रो मेरो चाहिँ सोच छ। अब हाम्रै सोच छ भन्नु पर्यो।
तपाईँले अहिले चाहिँ त्यो पहिलेको घरमा बसिरहँदाखेरि के समस्या छ?
त्यहाँ म अहिले छुइनँ, अन्तै सरेको छु।
कता बस्नुहुन्छ अहिले?
यहाँ मेरो जेठी सासूको घर छ, त्यहाँ बस्छु।
के समस्या भयो त्यहाँ चाहिँ?
त्यहाँ अलिकति खोलाले नानीहरूलाई स्कुलको लागि सर्प खोलो त्यसले असुविधा भयो।
सर्प खोलो स्कुल जान पनि असुविधा, तर्न नसक्ने,
खोलाको बाढी असारले गर्दा अर्को अलिक अर्को ठाउँ सर्नुभयो तपाईँहरू।
होइन, सरिसकेको छु म।
आफन्तकोमा अहिले आफन्तकोमा बस्दै आउनुभएको छ।
हजुर, भरेदेखि यहीँ सर्ने म, यहीँ आउने कोठा
नजिकमा आउँदै हुन्छ भरेदेखि।
अनि तपाईँहरू यो घर निर्माणको स्थलमा चाहिँ आउनुहुन्न भन्ने गुनासो आइरहेछ, तपाईँहरू चाहिँ किन सन्तुष्ट हुनुहुन्न क्या घर बनेकोमा?
दिनुभयो। होइन, म एकदम सन्तुष्टि, एकदम खुसी।
अनि तपाईँहरू त यो घर अब तपाईँहरूको बनिरहेछ, यहाँ आएर रेखदेख गर्नुपर्ने त्यति भएन भन्ने कुरा आइरहेछ, के हो?
होइन, अब यसो नि सर, अब कसो गर्ने, कहिले दमक जानुपर्छ, कहिले कहाँ जानुपर्छ।
तपाईँ चाहिँ के गर्नुहुन्छ हजुर
अचेल म केही गरेको छैन, काम गरेको छैन।
कामहरू? अब काम गर्ने होला नि त, अब घर त बनाऊ होइन,
अब गर्नुपर्छ, यहीँ गर्छु म, यहीँ भिड्छु म नि।
यही घर अब पूर्ण रूपमा निर्माण गर्नको लागि जुट्नुहुन्छ तपाईँ आफै?
हजुर, जुट्छु म। सर हुनुहुन्छ, सर र म सँगै,
दाई भन्नु न सर होइन, पूर्ण दाई भन्नु न।
यो अशोक दर्जी यसरी हिट हुँदा चाहिँ कस्तो लागिरहेछ?
पूर्ण दाइ र म खुसी छु एकदम।
तपाईँले सोच्नुभएको थियो अशोक दर्जी एक दिन यस्तो हुन्छ, दुबई मलेसिया पुगेर आउँछ भन्ने
थिएन म होइन, सोचेको थिइनँ मैले।
भन्नुहुन्छ?
म धेरै धेरै धन्यवाद दिन्छु, सबैलाई नमस्कार गर्छु, धन्यवाद पनि दिन्छु।
यो अशोक दर्जी चाहिँ तपाईँलाई भेट्न कति कति दिनमा आउँछ कि के?
आइरहन्छ,
अब ऊ पो पढ्न थालेको छ होइन, अब दुबई मलेसिया पुगेर आएको छ, अब फेरि अमेरिका हङकङ कता कता माग भइरहेछ, एकदम खुसी लाग्छ होला तपाईँलाई?
खुसी लाग्छ।
जेठी सासूकोमा निस्केको होला। अनि त्यहाँ बस्दै गर्नु भनेको मान्नु भएन, बाबु जानुभयो। गरेन भने, डिस्टर्ब गरेन भने त यो
यो अशोक अहिले अब पढाइ भन्दा पनि साङ्गीतिक कार्यक्रममा बढी जोड दिइरहेको छ होइन, तपाईँहरूलाई चाहिँ कुन मध्ये दुईवटा मध्येमा अलिकति बढी जोड दिँदा दियोस् जस्तो लाग्छ?
मलाई चाहिँ के लाग्छ भने अलिकति नानीले पढ्दै हुन्थ्यो जस्तो लाग्छ।
अब अहिले त अब साङ्गीतिक कार्यक्रममा माग भइरहेछ होइन, अब पढाइ नै अवरुद्ध भएर पनि अब देश विदेशमा अस्ति गएको पनि अब धेरै दिन लामो समय महिनौ बित्दाखेरि त पढाइमा समस्या भइरहेको छ जस्तो लाग्छ, के छ तपाईँको?
हजुर। मलाई नि अलिकति नानीले पढ्दैदेखि हुन्थ्यो जस्तो लाग्छ।
पढाइ सँगसँगै साङ्गीतिक कार्यक्रम चाहिँ अलिकति बढाउँदाखेरि चाहिँ तपाईँलाई पनि खुसी।
हो, त्यो पनि खुसी होइन सर?
सङ्गीतको लागि त हामीले त्यहाँ उर्लाबारीमा बिहानी साँझ उसमा हामीले लगाएकै छौँ होइन।
बिहानी कला केन्द्रमा।
बिहानी कला केन्द्रमा त्यहाँको म्याडमले फ्रीमै सङ्गीत सिकाइदिनु भएको छ हाम्रै अनुरोधमा। र अब मलाई पनि के लाग्छ भने उसको घर बनाउन्जेल सहयोग मिल्थ्यो, गयो बाहिर, तर अबका दिनहरूमा चाहिँ उसले पढ्नुपर्छ, उसले जान्नुपर्छ, उसले बुझ्नुपर्छ।
हजुर।
भोलिका दिनहरूमा नपढी चाहिँ हुँदैन। यो हामीलाई महसुसै भएको कुरो हो, मलाई पनि आफूलाई पनि महसुस भएको हो।
पढाइ चाहिँ।
र उसले उसको चाहिँ अबका दिनहरू चाहिँ पढ्नुपर्छ। सङ्गीतमा त उसले सिक्दै गर्छ, ठाउँ ठाउँमा अब समय मिल्यो भने स्थानीय उसमा कार्यक्रम गर्दाखेरि राम्रो हुन्छ। पछि गएर त ऊ सङ्गीत क्षेत्रमै जान्छ होला होइन, राम्रो हुन्छ।